आयोगका सिफारिस कार्यान्वयन गर्न सहसचिव स्तरीय समिति बनाई काम गरेको प्रधानमन्त्री प्रचण्डको दावी। लेखनाथ दाहाल विरुद्ध खनिए केपी शर्मा ओली भ्रष्टाचार गरेको अभिव्यक्ति दिनु देशद्रोह रहेको भनाई। आयोगका सिफारिस सरकारले पूर्ण रूपमा कार्यान्वयन नगरेको तप बहादुर मगरको गुनासो। काङ्ग्रेसको मध्यमार्गी प्रस्ताव। पशुपतिको जलहारी बारेमा ओलीमाथिको आरोप उचित नरहेको भन्न आग्रह। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने मन्त्रिपरिषदको निर्णय। राष्ट्रपतिद्वारा रेशम चौधरीको आम माफी सम्बन्धी प्रस्ताव फिर्ता। सेनालाई हतियार खरिद गर्नुपर्ने आवश्यकता नै नरहेको प्रधान सेनापति प्रभुराम शर्माको भनाई। शम्भु थापा सहित वकिलले नक्कली शरणार्थी प्रकरणका अभियुक्तको पक्षमा बहस नगर्ने। उपराष्ट्रपति रामसई प्रसाद यादवले गरे प्रभाद्रोही हरि बुढा मगरलाई सम्मान। एक हप्ताभित्र वीर अस्पतालको सेवामा सुधार गर्न स्वास्थ्य मन्त्रीको निर्देशन। उपमेयर र उपप्रमुखलाई वैकल्पिक जिम्मेवारका रूपमा हेरिएको उपमेयर सुनिता डंगोलको गुनासो। जेठ 15बाट फ्लोरमा निस्कँदै चलचित्र अगस्त्य। काभा महिला भलिबलमा उज्बेकिस्तानलाई पराजित गरेर भारत फाइनलमा प्रवेश। बृहत नेपाली शब्दकोशलाई परिमार्जन गर्दै प्रज्ञा प्रतिष्ठान। प्रधानमन्त्रीको भारत भ्रमणका एजेन्डाबारेमा मन्त्री परिषदमा छलफल। नक्कली शरणार्थी प्रकरणमा अदालतमा प्रतिवादीहरूको बयान सुरु। नक्कली शरणार्थी प्रकरणमा फरार एकजना थप पक्राउ। सत्ता पक्षको संसदको आरोप आधारहीन रहेको एमालेको दावी। नागढुङ्गा सुरुङ मार्गमा एक वर्षभित्र गाडी चल्ने भौतिक पूर्वाधार यातायात मन्त्री प्रकाश ज्वालाको दावी। रेशम चौधरीलाई आम माफी नदिन राष्ट्रपति कार्यालयमा निवेदन। नेत्रहीनका लागि सरकारले लचिलो सिप परीक्षण विधि अपनाउन आवश्यक रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीको भनाई। समयमा नै मल उपलब्ध गराउन माग गर्दै रत्न पार्कमा प्रदर्शन। सप्तरीमा करेन्ट लागेर एक विद्यार्थीको मृत्यु, घटनाको विरोधमा प्रदर्शन। बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा घट्यो। जनमत पार्टीको केन्द्रीय समितिको बैठक, सरकारबारेमा ठोस निर्णय हुने। काठमाडौँ महानगरपालिकाले संस्थागत बहाल कर उठाउन कडाई गर्ने। जनकपुर धाम 11 का वडाध्यक्ष र सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मिस नेपालको ग्रान्ड फिनालेमा अभ्याले ब्यान्ड बिना नै प्रस्तुति दिने। खोटाङमा हावाहुरीले विद्यालयको छानो उडायो, पठन पाठन प्रभावित। दक्षिण कोरियाको विमान अवतरण हुनु अगाडि ढोका खोलिदिने एकजना यात्रु पक्राउ। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई देश बाहिर जान प्रतिबन्ध। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 13 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सहसचिव स्तरीय समिति बनाएर काम गरिरहेको बताउनु भएको छ। शुक्रबार आयोगको 23औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा सहसचिव स्तरीय समिति बनाएर कार्य भइरहेको बताउनुभयो। उहाँले प्रत्येक वर्ष नेपाल सरकारले क्षतिपूर्ति राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारबाही गरिएको बताउनु भएको छ। उहाँले आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। आयोगको स्वतन्त्रता र स्वच्छतालाई अवक्षुण्ण राख्नका लागि पनि सरकार सदैव तत्पर रहेको उहाँको भनाइ छ। उहाँले सरकारले आयोगको संस्थागत सुदृढीकरण र मानवाधिकार आयोग ऐन संशोधनको विषयलाई पनि प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री दाहालले मानवाधिकार आयोगको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय Global Alliance for Natural Human Right इन्स्टिट्युसनले अहिले आयोगलाई बी स्तरमा झार्न प्रस्ताव गरेको भन्दै आयोगलाई बी स्तरमा झार्न प्रस्ताव गरेको सन्दर्भमा सरकार गम्भीर रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल विरुद्ध खनिएर अभिव्यक्ति दिनुभएको छ। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन सांसद दाहालले संसदमा आफूमाथि पशुपतिनाथमा सुनको भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिएको ओलीको कटाक्ष छ। यस्तो यस्तो अभिव्यक्ति दिनु नै देशद्रोही भएको ओलीको जिकिर छ। शुक्रबार पार्टीको स्कुल विभाग र स्थानीय निकाय विभागले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्ता असत्य, आधारहीन र जनतालाई भ्रममा पार्ने कुरामा पुष्टि गर्न कुनै पनि आधार नभएको बताउनुभयो। एउटा जडाहाले पनि नबोल्ने खालको अभिव्यक्ति संसद दाहालले दिएकोले पनि एमाले त्यसको विरोधमा संसद अवरुद्ध पारेको ओलीको भनाइ छ। उहाँले कुनै पनि भ्रष्टाचारको काण्डमा एमाले संलग्न नभए पनि सत्तारूढ दलहरूले मिलेर आरोप लगाएको बताउनुभयो। अध्यक्ष ओलीले संसदमा दाहालप्रति संकेत गर्दै सामाजिक मर्यादाको समेत ख्याल नगर्ने सांसद भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिस पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनका लागि सरकारले प्रतिबद्धता जनाए पनि परिणाम सन्तोषजनक नआएको बताउनु भएको छ। शुक्रबार आयोगको 23औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अध्यक्ष मगरले यस्तो बताउनु भएको हो। उहाँले आयोगले सिफारिस गरेका कार्यान्वयनलाई निरन्तरता दिनका लागि प्रतिबद्धता जनाए पनि पूर्ण रूपमा कार्यान्वयन नभएको गुनासो गर्नुभयो। उहाँले आयोगले सरकारलाई सिफारिस गरेको 15.30% पूर्ण कार्यान्वयनमा आएको बताउनुभयो। उहाँले 29.2% आंशिक र कार्यान्वयन हुन अझै नसकेका 45% सिफारिस रहेको बताउनुभयो। उहाँले पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरे अनुसार पर्याप्त बजेट निकासा नहुँदा र छुट्टै कोषको अभावमा सबै पीडितहरूले क्षतिपूर्ति पाउन नसकेको बताउनुभयो। पशुपतिनाथको मन्दिरमा राखेको जलारी बारेमा उठेको प्रश्नले शुक्रबारको प्रतिनिधि सभाको बैठक प्रभावित भयो। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिने गरी बोलाइएको प्रतिनिधि सभाको बैठकको सुरुमै एमाले यो विषय उठाएर अवरोध गरेको हो। एमालेको अवरोधका कारण 11 बजेका लागि बोलाइएको बैठक कार्यसूची प्रवेश नै नगरिकन स्थगित भयो। त्यसपछि पनि संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले दुईपटक सूचना टाँसेर प्रतिनिधि सभाको बैठक स्थगित गरिसक्नुभयो। सभामुख देवराज घिमिरेको कार्यकक्षमा पशुपतिनाथको मन्दिरमा राखेको जलहारी बारेमा उठेको प्रश्न र त्यसउप संसदले गर्न सक्ने कार्यका सम्बन्धमा पटक पटक सर्वदलीय बैठक र छलफल भएको छ, तर निचोट निस्केन। नेताहरूका अनुसार एमाले माओवादीका सांसद लेखनाथ दाहालले माफी माग्नुपर्ने अडान राखेका छन्। माओवादी केन्द्रले संसदीय छानबिन समिति गठन गर्नुपर्ने र त्यसमार्फत अगाडि बढ्ने प्रस्ताव गरेको छ। कुनै पनि हालतमा माओवादी सांसदले माफी माग्नुपर्ने एमालेको अडानका कारण सहमति जुट्न नसकेको नेपाली कांग्रेसले मध्यमार्गी प्रस्ताव गरेको छ। कांग्रेसका तर्फबाट प्रमुख सचेतक रमेश लेखकले पशुपतिको जलहारी बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धान जारी रहेको उल्लेख गर्ने र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथिको आरोप उचित नरहेको भनेर जाने गरी मध्यमार्गी गर्न प्रस्ताव गर्नुभएको छ। सरकारले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले यसअगाडिकी राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरेको विधेयक पुनः प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको एक मन्त्रीको भनाइ छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई अनुरोध गरेर पठाउने निर्णय भएको छ, ती मन्त्रीको भनाइ छ। यसअगाडि सत्ता गठबन्धनमा नागरिकता विधेयक अगाडि बढाउन राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै शीतल निवासले कानूनविदसँग आवश्यक परामर्श समेत गरिसकेको अवस्था थियो। शुक्रबार सोही अनुसार मन्त्री परिषदले दुवै संसदले दुई पटक पारित गरिसकेको विधेयक प्रमाणीकरणका लागि शीतल निवास पठाउने निर्णय गरेको हो। यद्यपि यो राष्ट्रपतिले प्रमाणीकरण गर्न मिल्ने कि नमिल्ने भन्नेमा भने विवाद कायमै छ। राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीको माफी सम्बन्धी प्रस्ताव फिर्ता पठाउनु भएको छ। शुक्रबार राष्ट्रपति कार्यालयले चौधरीको माफी सम्बन्धी फाइल गृह मन्त्रालयमा फिर्ता गरेको हो। कानून नपुगेको देखेकाले गृह मन्त्रालयमा फाइल फिर्ता गरेको राष्ट्रपति पौडेलका सचिवालयले जनाएको छ। रेशम चौधरीको आम माफी सम्बन्धी प्रचलन कानून सर्वोच्चको फैसला सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी कानून बमोजिम गर्न भनेर राष्ट्रपति कार्यालयले मन्त्रालयमा फाइल फिर्ता गरेको सचिवालयले जनाएको छ। यसैबीच टिकापुरमा हत्या भएका नेपाल प्रहरीका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपति कार्यालयमा दिएको निवेदनलाई पनि राष्ट्रपति कार्यालयले गृह मन्त्रालयको कार्यार्थ पठाएको छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनालाई शान्ति मिसनका लागि हतियार खरिद गर्नुपर्ने आवश्यकता नै नरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र संघीय शान्ति दिवसका अवसरमा आयोजित कार्यक्रममा पत्रकारसँग कुरा गर्दै उहाँले संगठनलाई चाहिने आवश्यक हतियार पर्याप्त मौजात रहेको र अहिले हतियार किन्नुपर्ने अवस्था नै नरहेको स्पष्ट पार्नु भएको हो। प्रधान सेनापति शर्माले भन्नुभयो, युएन मिसनका लागि हतियार नभएर विभिन्न भेहिकलहरूका पार्ट्स आवश्यकताका आधारमा सम्बन्धित देश वा नजिकका बजारबाट सुलभ मूल्यमा खरिद गर्नु स्वाभाविक भएकाले पनि बजारको अध्ययनका कुरा हुन सक्ने भए पनि हतियार भने खरिद गर्नुपर्ने आवश्यकता छैन। मित्र राष्ट्र चीनसँग 2045 यता कुनै हतियार खरिद नगरिएको स्पष्ट गर्दै उहाँले जुनसुकै देशबाट हतियार खरिद गर्नु परेको खण्डमा स्वीकृति लिएर ऐन नीति नियमको परिधिभित्र रहेर मात्रै प्रक्रिया अगाडि बढाउन सकिने उहाँको भनाइ छ। केही कानून व्यवसायीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूको आरोपितको कानूनी प्रतिरक्षा नगर्ने भएका छन्। कुनै सार्वजनिक प्रतिक्रिया नजनाइकन उनीहरूले व्यस्तताको कारण भन्दै मुद्दा नहेर्ने निदो गरेका हुन्। सामान्य छलफलबाट यस्तो निष्कर्षमा पुगेपछि उनीहरूले प्रक्रियाका क्रममा व्यक्तिगत रुचि भने तय गरेका छन्। यो राष्ट्रिय हित विरुद्धको काम हो। मुलुकको छवि नै अन्तर्राष्ट्रिय स्तरमा गिराउने गरी लज्जाको विषय बनेको छ। एक कानून व्यवसायीले भने मन्त्री परिषददेखि गृह मन्त्रालयसम्म भ्रष्टाचार र माफियाको जालो फैलिएर गरिएको यो मुद्दाबाट पनि हामी टाढा नै बसौं भन्ने भएको हो। एक कानून व्यवसायीका अनुसार वरिष्ठ अधिवक्ता शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, डाक्टर चन्द्रकान्त ग्यावली र टीकाराम भट्टराईले यो मुद्दाको बहस पौरवीबाट टाढा रहने निचोड निकालेका हुन्। तर सार्वजनिक प्रतिक्रियाहरूमा भने उनीहरूले व्यस्तताका कारण भनेर जवाफ दिएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले अहिलेसम्म नक्कली शरणार्थी प्रकरणमा कुनै पनि पक्षका तर्फबाट आफ्नो वकालतमा नपरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, योभन्दा थप नबोलाउँ। अधिवक्ता टीकाराम भट्टराईले व्यस्तताका कारण कतिपय आरोपितहरूको प्रतिरक्षा गर्न नसक्ने जवाफ दिनुभएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले घुँडामाथिसम्म दुवै खुट्टा नभएर पनि विश्वको सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गरेका पर्वतारोही हरिबुढा मगरलाई शुक्रबार विशेष सम्मान गर्नुभएको छ। लैनचौरस्थित उपराष्ट्रपति कार्यालयमा विशेष समारोहको आयोजना गरेर उहाँले सफल आरोही बुढा मगरलाई बधाई तथा शुभकामना दिनुभएको हो। 13 वर्ष अगाडि गोर्खा सैनिकका रूपमा अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाएपछि पनि आफ्नो कठोर परिश्रम, दृढ इच्छा शक्ति र जीवनका लागि केही गर्ने हुटहुटीको साथ तपाईलाई कीर्तिमानी बनाएको छ। उपराष्ट्रपति यादवले भन्नुभयो, खुट्टा नहुँदाको प्रतिकूलतालाई चिर्दै कृत्रिम खुट्टाको प्रयोग गरी बुढा मगरले विश्व कीर्तिमान कायम गरेको उल्लेख गर्दै उपराष्ट्रपति यादवले यसबाट सम्पूर्ण नेपाली गौरवान्वित भएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले शुक्रबार वीर अस्पतालको आकस्मिक निरीक्षण गर्नुभएको छ। विश्व स्वास्थ्य संगठनको महासभामा भाग लिएर शुक्रबार बिहान काठमाडौँ आइपुग्नुभएका मन्त्री बस्नेतले एक हप्ताभित्र बिरामीहरूले महसुस हुने गरी सुधार भएको देखिने गरी वीर अस्पतालको सेवा सुविधा सुधार गर्न नेतृत्वलाई निर्देशन दिनुभएको हो। वीर अस्पतालको सेवा सुविधा नसुध्रेसम्म देशको अन्य स्वास्थ्य संस्थाको सेवा सुधार गर्न नसकिने बताउँदै मन्त्री बस्नेतले सबैभन्दा पहिले वीरको सेवा सुविधा सुधार हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री बस्नेतले भन्नुभयो, वीर अस्पताल देशको लिडर अस्पताल हो। वीरको सेवा सुधार गर्न हरेक चिकित्सकले इमान्दार प्रयास गर्नुपर्ने र त्यसका लागि आवश्यक सहयोग गर्न मन्त्रालय तयार रहेको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले जनप्रतिनिधि र कर्मचारीले उपप्रमुख र उपाध्यक्षलाई वैकल्पिक जिम्मेवारी रहेको रूपमा हेर्ने गरेको गुनासो गर्नुभएको छ। शुक्रबार नेकपा एमालेको स्कुल विभागले आयोजना गरेको स्थानीय तहको जनप्रतिनिधिका लागि अनुशिक्षण कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले यस्तो गुनासो गर्नुभएको हो। उहाँले महानगरपालिका, नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले संस्थाभित्र नै उपप्रमुख र उपाध्यक्षलाई वैकल्पिक जिम्मेवारीको पद रहेको रूपमा लिने गरेको पाएको बताउनुभयो। उहाँले कुनै पनि एउटा स्थानीय तहमा मात्रै नभइकन सबैमा यस्तो सोच रहेको दावी गर्नुभयो। उहाँले उपप्रमुख र उपाध्यक्षको कार्य सम्पादनमा समाधान र स्रोतको आवश्यक निर्णायक भूमिका नभएको बताउनुभयो। उपप्रमुख डंगोलले निर्णायक भूमिका उपप्रमुख र उपाध्यक्षहरूको नभएको भन्दै बोर्ड वा प्रमुखको अपेक्षा रहनु परेको बताउनुभयो। सौरभ चौधरीको निर्देशनमा रहेको फिल्म the unbreakable अगस्त्यको छायाङ्कन 15 जेठबाट सुरु हुने भएको छ। डार्क हर्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने फिल्म नेपालको काठमाडौँ र नवलपरासी, भारतको गोरखपुर, बनारसमा छायाङ्कन हुनेछ। सौगात मल्ल, नजिर हुसेन, मालिका महत, प्रमोद अग्रहरी, रविन्द्र झा, विजय बराल लगायतका कलाकारको मुख्य भूमिका रहने फिल्म दुई च्याप्टरमा निर्माण हुनेछ। फिल्मको कथा निर्देशक स्वयंको हो। उनले दुवै च्याप्टरको कथा तयार पारिसकेका छन्। फिल्मलाई प्रकाश मल्ल र अनिश तामाङले निर्माण गर्न लागेका हुन्। सञ्जय लामाको छायाङ्कन रहने फिल्मको नाम हिन्दू धर्मका सप्त ऋषि मध्येका एक अगस्त्य ऋषिको नामबाट जुराइएको हो। राजधानीमा जारी NSC काभा महिला भलिबल च्यालेन्ज कपमा भारतले उज्बेकिस्तानलाई पराजित गर्दै प्रतियोगिताको फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार भएको पहिलो सेमी फाइनल खेलमा भारतले उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा पुगेको हो। भारतले पहिलो सेट 25-17, दोस्रो सेट 25-20, तेस्रो तथा अन्तिम सेट 25-15 ले जितेर फाइनल खेलेको हो। भारतले फाइनलमा नेपाल र काजाकिस्तान बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल यही जेठ 14 गते आइतबार हुनेछ। नेपाल प्रज्ञा प्रतिष्ठानले बृहत नेपाली शब्दकोशलाई परिमार्जन गर्ने भएको छ। शुक्रबार प्रतिष्ठानमा नयाँ नेतृत्व आएको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै बृहत शब्दकोशमा विवाद रहेको भन्दै परिमार्जन गर्ने निर्णय गरेको जनाइएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्रतिष्ठानका कुलपति भूपाल राईले यसअगाडि छापिएको बृहत नेपाली शब्दकोशमा विवादित शब्दहरू रहेको भन्दै उजुरी आएको बताउनुभयो। उहाँले बृहत नेपाली शब्दकोशमा कुनै पनि विवाद नआउने गरी परिमार्जन गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले बृहत शब्दकोश परिमार्जनका लागि सामाजिक संस्था र सरकारवाला निकायसँग छलफल गरी समिति बनाएर काम गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको एजेन्डाबारेमा शुक्रबारको मन्त्रिपरिषदको बैठकमा छलफल भएको छ। बैठकमा भ्रमणमा के कस्ता एजेन्डाहरूलाई उठाउने भन्ने बारेमा छलफल भएको एक मन्त्रीको भनाइ छ। ती मन्त्रीका अनुसार खास गरी भौतिक पूर्वाधार मन्त्रालयमा तहतको बथानाहा विराटनगर कटहरी रेलमार्ग निर्माणको कार्यलाई उच्च प्राथमिकतामा राख्न भारत सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। भारत सरकारको सहयोगमा सन् 2011 देखि सो रेलवे ट्र्याक खोल्ने काम सुरु भएको छ। बैठकमा प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालले उठाउने यसबाहेकका अन्य केही महत्वपूर्ण एजेन्डाबारेमा पनि छलफल भएको ती मन्त्रीको भनाइ छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले जेठ 17 गतेदेखि 20 गतेसम्म भारतको भ्रमण गर्ने तय भएको छ। भ्रमणको तयारी स्वरूप बिहिबार भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गर्नुभएको थियो। नक्कली भुटान शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीको बयान सुरु भएको छ। शुक्रबारबाट पक्राउ परेका 16 जनाको बयान लिन सुरु गरिएको हो। उनीहरूको काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश समक्ष बयान लिइरहेको जनाइएको छ। नेपालीहरूलाई नक्कली भुटान शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने 30 जना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बहालौला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई लगायत उच्च पदस्थका जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झण्डै 29 करोड रुपियाँ ठगी गरेको आरोप रहेको छ। प्रकरणमा 16 जना पक्राउ गरिएको छ। उनीहरूलाई अदालतमा बयान गराइनेछ। 14 जना अझै फरार रहेका छन्। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रिय हित विरुद्धको अपराध, संगठित अपराध र एकीकृत कसुरका मुद्दा दायर भएको छ। नक्कली भुटान शरणार्थी प्रकरणमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। प्रहरीको फरार सूचीमा रहेकी लक्ष्मी महर्जनलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरीले शुक्रबार नै अदालत उपस्थित गराएको छ। प्रहरीले बुधबार 30 जना विरुद्ध मुद्दा चलाउँदा 14 मध्ये उनलाई पनि फरार सूचीमा राखेको थियो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदबाट भ्रष्टाचारी करार गरिएको भन्दै यस सम्बन्धमा सरकारको जवाब माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकको सुरुमा बोल्दै प्रमुख सचेतक गिरीले गत जेठ 10 गतेको संसद बैठकमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी ओलीले पशुपतिमा जलहरी चढाउँदा भ्रष्टाचार गरेको आरोप लगाएको भन्दै यस सम्बन्धमा सरकारको स्पष्ट जवाब माग गर्नुभएको हो। उहाँले सत्तापक्षले प्रतिपक्षी दलका नेतालाई आधार प्रमाण बिना आरोप लगाएको भन्दै सरकारको जवाब बिना संसदमा चल्न नदिने स्पष्ट पार्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आउँदो एक वर्षभित्र नै गाडी नै चल्ने गरी नागढुङ्गा सुरुङ मार्गको कामलाई तीव्रता दिने बताउनु भएको छ। नागढुङ्गा सडक पूर्वाधार र नागढुङ्गा सुरुङ मार्गको निर्माणको प्रगतिबारेमा स्थलगत अनुगमनका क्रममा पत्रकारसँग कुरा गर्दै उहाँले सबै समस्या अप्ठ्यारो समाधान गर्नका लागि सरकार तयार रहेको बताउनु भएको छ। कुनै पनि बहानामा काम रोक्न नपर्ने गरी काम गर्छौं। नागढुङ्गा पूर्वाधार सडक र सुरुङ मार्गको निर्माण प्रगति के छ भनेर अध्ययन गर्नका लागि आएका छौं। समस्या अप्ठ्यारा के छन् भनेर पनि बुझ्ने नेपाललाई सडक पूर्वाधारको क्षेत्रमा पनि टनेल युगमा प्रवेश गराएका छौं। मन्त्री ज्वालाले भन्नुभयो, एक वर्षभित्र गाडी चल्न सक्ने गरी कामलाई अझै तीव्रताका साथ अगाडि बढाएर लैजानेछौं। केही मुआवजा वा आपूर्ति प्रक्रियालाई पनि समस्या होलान्। आयोजना प्रमुख लगायतसँग छलफल गरेर जानकारी लिन्छौं, छलफल गर्छौं र छिट्टै समाधान गर्छौं। उहाँले मुआवजाले पनि छिट्टै समस्याको समाधान निकाल्ने र छिटोभन्दा छिटो आयोजना सम्पन्न।
नगरेर सेवा दिन मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उक्त सुरुङ मार्गको मुख्य टनेल जोडिन 600 मिटर र रेस्क्यु टनेल जोडिन 200 मिटर मात्रै बाँकी रहेको सो क्रममा जानकारी गराइएको थियो। रेशम चौधरीलाई आममाफी नदिन टिकापुर घटनामा ज्यान गुमाउने प्रहरी पत्नीले राष्ट्रपति कार्यालयमा निवेदन दर्ता गरेकी छन्। उक्त घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराको धर्मपत्नी शारदा कठायत बोहराले शुक्रबार राष्ट्रपति कार्यालयमा निवेदन दिएकी हुन्। मैले आज राष्ट्रपतिको कार्यालयमा निवेदन दर्ता गरेकी छु, उनले भनिन्। निवेदनमा 3 तहको अदालतले निरूपण गरिसकेको विषयलाई राजनीतिको खोस्टो ओढाएर माफी मिनाहा नदिन आग्रह गरेकी छु। संसदले पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको खबर बाहिरिएसँगै बोहरा निवेदन लिएर राष्ट्रपति कार्यालयमा पुगेकी हुन्। सरकारले आगामी सोमबार 15 जेठको गणतन्त्र दिवसका अवसरमा चौधरीलाई माफी मिनाहा दिने तयारी सुरु गरेको छ। 15 फागुन 2074 देखि थुनामा रहेका चौधरीले अदालतको फैसला अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नेत्रहीनका लागि सरकारले लचिलो सिप परीक्षण विधि अपनाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित दृष्टिविहीनहरूको लागि व्यावसायिक सिप विकास र प्रबन्धन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीसीटीभीसँग सहकार्य गरी सरकारले नेत्रविहीनका लागि लचिलो सिप परीक्षण विधि अपनाउन सके नेत्रहीनले पनि सजिलै रोजगार पाउने अवस्था सिर्जना हुन सक्ने बताउनुभयो। उहाँले नेत्रहीनका लागि कस्ता सिप दिने भन्ने बारेमा विस्तृत छलफल गर्न आवश्यक देखिएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टी निकट क्रान्तिकारी किसान संघले सरकारसँग किसानलाई समयमा नै रासायनिक मल उपलब्ध गराउन माग गर्दै प्रदर्शन गरेको छ। सो संगठनले शुक्रबार राजधानीको रत्नपार्क शान्तिवन वाटिकामा विरोध प्रदर्शन गरेको हो। संघले बढ्दो भ्रष्टाचारका विरुद्धमा समेत आवाज उठाएको छ। अपराह्न रत्नपार्कबाट सुरु भएको विरोध र्याली जमल, कमलादी, जुद्ध, शालिग हुँदै रत्नपार्कमा पुगेर कोरसभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरू किसानलाई तत्काल रासायनिक मलको व्यवस्था गर, जोत्नेलाई जमिनको व्यवस्था गर, भ्रष्टाचारीलाई कारवाही गर लगायतका नारा लेखेका प्लेकार्ड र ब्यानर बोकेका थिए। सप्तरीमा करेन्ट लागेर एक विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा राजविराज स्थित Shiv International Boarding Secondary School कक्षा 10 मा अध्ययनरत 15 वर्षका पेश लानन्द यादव रहेका छन्। राजगढ गाउँपालिका 1 झुटकी बस्ने लक्ष्मण प्रसाद यादवका छोरा पेशलानन्दको विद्यालयमै बिजुलीको तार हुकिङ गर्ने क्रममा 11,000को भोल्टको तारमा छोइएर सिकिस्ता घाइते भएका थिए। शुक्रबार विद्यालयले नियमित रूपमा खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनलाई उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज लगेपछि चिकित्सकले बिहान 8:35 मृत घोषणा गरेको सप्तरी प्रहरी प्रवक्ता डीएसपी नरेश कुमार सिंहले जानकारी दिनुभयो। घटनाको बारेमा अनुसन्धान भइरहेको उहाँको भनाइ छ। विद्यालयले नै बिजुलीको तारमा हुकिङ गर्न भनेपछि उक्त घटना भएको विद्यार्थीहरूले बताएका छन्। छानबिन र क्षतिपूर्तिको माग गर्दै केही बेर अगाडि सडक जाम गरेर टायर बालेर प्रदर्शन गरिएको थियो। अहिले अवस्था साम्य भएको डीएसपी सिंहको भनाइ छ। काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा चल्ने सार्वजनिक यातायातको भाडा घटेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयको भाडा घटेको हो। नेपाल आयल निगमले डिजेलको भाव घटाएको 9 दिनपछि बागमती प्रदेशमा छोटो दूरीमा चल्ने गाडीको भाडा घटाइएको हो। मन्त्रालयले घटाएको भाडा दर राजपत्रमा प्रकाशित भएको जनाएको छ। काठमाडौँ उपत्यकाभित्र 5.9%, उपत्यका बाहिर छोटो दूरीका सार्वजनिक सवारी साधनमा 4.18% र मालवाहक सवारी साधनमा 5.69%ले भाडा घटाएको मन्त्रालयका सचिव आसमान तामाङले बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ भाडा दर राजपत्रमा प्रकाशित भइसकेकाले आजबाट नै घटेको भाडा दर लागू हुन्छ। यसअगाडि डिजलको भाव बढेको बेलामा लामो दूरीको गाडी भाडा बढेको र छोटो दूरीको नबढेपछि व्यवसायी आफैले भाडा दर तोकेका थिए। नेपाल आयल निगमले अघिल्लो हप्ता बुधबारबाट लागू हुने गरी डिजलको भाव घटाएको थियो। लगत्तै सरकारले लामो दूरीको भाडा समायोजन गरेको थियो। लामो दूरी अर्थात् अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र छोटो दूरी अर्थात् अन्तरपालिकाको भाडा प्रदेश सरकारबाट निर्धारण हुने गर्छ। गत चैत 20 गते डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10-10 रुपैयाँले घटेको थियो।
जनमत पार्टीको केन्द्रीय समितिको बैठक काठमाडौँमा चलेको छ। शुक्रबार एक होटलमा जारी बैठकमा सरकार पार्टीको विधान, संगठन निर्माण लगायतका विषयमा छलफल भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार छलफलको मुख्य विषय सरकार नै बनेको छ। सरकारको विषयमा पार्टीले केही निर्णय गर्न सक्ने बताइएको छ। जनमत पार्टीलाई केन्द्रदेखि प्रदेश सरकारसम्म पटक पटक अपमान गरिएको थियो। सरकारमा रहने कि नरहने केन्द्रीय समितिको बैठकले निर्णय गर्छ, ती नेताको भनाइ छ। केन्द्र सरकारमा सो पार्टीले उद्योग वा कृषि मन्त्रालय माग गरेको थियो, तर खानेपानी मन्त्रालय चित्त बुझाउनु परेको थियो। प्रधानमन्त्री प्रचण्ड मन्त्रालय परिवर्तन गरिदिने आश्वासन दिए पनि मन्त्रीपरिषद विस्तार हुँदा खानेपानी मन्त्रालय नै दिएपछि जनमत पार्टी असन्तुष्ट भएको थियो। त्यस लगत्तै सो पार्टीले मन्त्रालयलाई सरकारबाट फिर्ता बोलाएको थियो। जनमतका अध्यक्ष डाक्टर सिकिर राउतलाई अर्को मन्त्रालय दिने आश्वासन दिए पनि सो पार्टीलाई अर्को मन्त्रालय दिएन। अहिले जनमत पार्टीले समर्थन गरे पनि सरकारप्रति प्रतिनिधित्व छैन। मधेस प्रदेशमा पनि जनमत पार्टीका कृषि मन्त्री र कृषि राज्यमन्त्री सञ्जय यादवलाई जिम्मेवारविहीन बनाइदिएको छ। त्यसप्रति जनमत पार्टी असन्तुष्ट छ। काठमाडौँ महानगरपालिकाले संस्थागत कार्पोरेट बहाल कर उठाई कडाई गर्ने भएको छ। विगतमा संघीय सरकार अन्तर्गतको आन्तरिक राजस्व कार्यालयले उठाउँदै आएको सो कर अहिले महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने भन्दै कडाईका साथ उठाउने भएको हो। महानगरको राजस्व विभागले करदाताका लागि प्रकाशित गरेको सूचनामा भनिएको छ, संवैधानिक तथा कानुनी व्यवस्था अनुसार बहाल रकम लाग्ने बहाल कर स्थानीय तह काठमाडौँ महानगरको भौगोलिक क्षेत्रको मात्र अधिकार रहेको छ। यस विषयमा दुविधा हुनुपर्ने देखिँदैन। संविधानको अनुसूची 8 मा घर बहाल करलाई स्थानीय तहको एकल अधिकारको सूचीमा राखिएको छ। सूचनामा भनिएको छ, राज्यको मूल कानुन संविधान संघीय कानुन स्थानीय सरकार ऐन 2074 मा स्थानीय तहले बहाल कर लिने विषयमा कहीँ कतै व्यक्ति वा संस्था भनी छुट्याइएको छैन। नेपालको संविधान 2072 स्थानीय सरकार सरकार सञ्चालन ऐन 74, काठमाडौँ महानगरपालिका राजस्व ऐन 75, बहाल व्यवस्था निर्देशिका 79 बमोजिम काठमाडौँ महानगरपालिकालाई मात्रै बुझाउनु पर्ने बेहोरा जानकारीका लागि अनुरोध गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिँदै गरेका अवस्थामा जनकपुरधाम उपमहानगरपालिका 11 का वडाध्यक्ष र सचिव विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले जग्गा दर्ता सरजमिन मुचुल्काको रोहबरमा दरखास्त गर्न सेवक राईसँग घुस माग्दै गरेको आधारमा आयोगको बर्दिवास कार्यालयबाट गएको टोलीले वडाध्यक्ष अर्जुन कुमार चौधरी र वडा सचिव माधव कुमार रायलाई 50,000 रुपियाँ घुस रकमसहित केही समय अगाडि पक्राउ गरेको थियो। आयोग प्रवक्ता भोला दाहालका अनुसार आरोपी द्वयलाई बिगो बमोजिम कैद सजाय र बिगो असुलको माग गर्दै शुक्रबार मुद्दा दायर गरिएको हो। शनिबार आयोजना हुने मिस नेपाल 2023 को ग्रान्ड फिनालेमा रकस्टार अभया सुब्बाले एकल प्रस्तुति दिने भएकी छन्। यो प्रस्तुतिलाई उनले दुर्लभ अवसर भएको बताएकी छन्। उनले लेख्छिन्, मिस नेपालका लागि मेरो एकल प्रस्तुति दिनेछु। यो एक दुर्लभ अवसर मध्येको एक हो जसमा म एक्लैले आफ्नो प्रस्तुतिका लागि उपस्थिति जनाउने सहमति गरेकी छु। अभयाले नयाँ आउने मिस नेपालका विजेतालाई शुभकामना समेत दिएकी छन्। The hidden ट्रेजरले ग्रान्ड फिनालेमा दुईवटा मनोरञ्जन राउन्ड प्रस्तुत हुने जनाएको छ, जसमा गायनसँगै नृत्य पनि राखिएको छ। ललितपुरको गोदावरी स्थित सम्मेलन केन्द्रमा हुने फिनालेमा अभयाले कुन गीत प्रस्तुत गर्छिन् त्यो चाहिँ खुलाइएको छैन। Abhaya in the steam engines band मार्फत गाउँदै आएकी सुब्बाले यो दुर्लभ एकल प्रस्तुति हुने जनाएकी छन्। यो कुरा उनी स्वयंले खुलाएकी छन्। गत डिसेम्बरमा अभयाले आज किन गीत सार्वजनिक गरेकी थिइन्। वर्षासँगै आएको हावाहुरीले खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिका 4 बतासे स्थित महेन्द्र तारा आधारभूत विद्यालयको छाना उडाएको छ। बिहिबार साँझ परेको भारी वर्षासँगै आएको हावाहुरीले कक्षा 8 सम्म पढाइ हुँदै आएको विद्यालयको दुईवटा भवनको जस्ताको छाना पूर्ण रूपमा उडाएको हो। हावाहुरीका कारण आइसिटी कक्षा, प्रशासन र पानी फिल्टर गर्ने उपकरण राखिएको भवन तथा अर्को कक्षा 4 र कक्षा 5 पठन पाठन हुँदै आएको भवनको छाना उडाएको प्रधानाध्यापक देवेन्द्र श्रेष्ठले बताउनुभयो। दिनभर विद्यालय सञ्चालन गरिएको थियो। साँझ वर्षासँगै आएको हावाहुरीले छाना उडाएपछि आइसिटी कक्षको कम्प्युटर, डेस्क, बेन्च लगायतका सामान भिजेको छ। उहाँले भन्नुभयो, हावाहुरीले विद्यालयको जस्ता पाताको छाना उडाएर पाखामा पुर्याउँदा ठूलो क्षति भएको छ। हावाहुरीका कारण तत्काल पठन पाठन सञ्चालन गर्न सक्ने अवस्था नरहेको जनाइएको छ।
दक्षिण कोरियामा विमान अवतरण हुनुभन्दा पहिले नै विमानको ढोका खोलिदिएपछि एकजना यात्रु पक्राउ परेका छन्। दक्षिण कोरियाको दक्षिणी टापु जेजुबाट देगु अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको एसियान एयरलाइन्सको विमानको ढोका खोलिदिएको आरोपमा झण्डै 30 वर्षका पुरुषलाई पक्राउ गरिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विमानमा 194 जना यात्रु थिए। ढोका खुले पनि विमान सुरक्षित रूपमा अवतरण गरिएको छ। केही यात्रुले रोक्ने प्रयास गर्दा पनि एक यात्रुले विमानको आपतकालीन ढोका खोलिदिएका दक्षिण कोरियाली यातायात मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती व्यक्ति कुन उद्देश्यले ढोका खोले भन्ने बारेमा भने खुलाइएको छैन। घटनापछि यात्रु आत्तिएका थिए। श्वास प्रश्वासमा अप्ठ्यारो भएका यात्रुलाई अस्पताल लगिएको हो। विमानमा बालबालिका समेत थिए। प्रहरीले घटनाबारेमा अनुसन्धान गरिरहेको जनाएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानसहित उनकी पत्नीलाई समेत देशबाहिर जान प्रतिबन्ध लगाइएको छ। तहरिक ए इन्साफ पार्टीका अध्यक्ष समेत रहेका खान र उनकी पत्नी बुसरा बीबी सहित पीटीआईका 80 जना नेताहरूलाई देशबाहिर जान प्रतिबन्ध लगाइएको हो। पाकिस्तान सरकारले खानसहित 600 जनालाई नो फ्लाई लिस्टमा समावेश गर्दै सूचना जारी गरेको हो। खानमाथि आतंकवाद ऐन अन्तर्गत 140 वटा मुद्दा लगाइएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।